दौत सम्बन्धको सन्दर्भमा हामीले यस प्रकारका सहायताहरूलाई बेवास्ता गर्नु हुँदैन, उपेक्षा गरिनु हुँदैन र यसलाई अझ बढावा दिने तीव्र गतिमा लैजाने प्रक्रियामा कार्यान्वयनको क्षेत्रमा पनि तीव्र गतिमा लैजानुपर्छ भन्ने लाग्छ। विगत कालमा चाहिँ सम्मानीय राष्ट्रपतिज्यूको चाहिँ भ्रमण, द्विपक्षीय मुलुकको भ्रमणको सन्दर्भमा किन नहोस्, प्रधानमन्त्रीज्यूहरूको द्विपक्षीय मुलुकको भ्रमणको सन्दर्भमा किन नहोस्, थुप्रै प्रकारका सम्झौताहरू भएका चाहिँ छन् र ती सम्झौताहरू हुँदाहुँदै पनि ती सम्झौताहरू कार्यान्वयनको पाटोको बारेमा चाहिँ विलम्ब देखिरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि त्यो विलम्बतालाई चाहिँ तीव्रता दिन जरुरी छ र त्यसलाई तीव्र गतिमा कार्यान्वयनको प्रक्रियामा पहल गर्न जरुरी छ भन्ने लाग्छ। त्यसको साथै बिआरआईको सम्झौता त भएको छ, निश्चित रूपले लामो समयपछि बिआरआईको सम्झौता भयो, यो सकारात्मक पक्ष हो। तर कार्यान्वयनको पक्षको सन्दर्भमा अझै पनि चुनौती छ। कार्यान्वयनको सन्दर्भमा चुनौतीहरू कहाँ देखिन्छ त भन्दाखेरि हाम्रो आफ्नै कारणहरूले गर्दाखेरि पनि केही चुनौतीहरू रहेका चाहिँ छन् र यसमा विभिन्न खालका बहसहरू त आफ्नो ठाउँमा छँदैछ। बहसको अतिरिक्त पछिल्लो समयमा अदालतले गरेको एउटा फैसला, नेपालको अदालतले गरेको फैसला तपाईँको चाहिँ राष्ट्रिय निकुञ्जहरूमा पूर्वाधार निर्माण गर्ने विषयमा चाहिँ अदालतले जुन रोका गर्ने भनेर जो फैसला गरेको छ, के अरे संवैधानिक इजलासले जुन फैसला गरेको छ र त्यो फैसलाले गर्दाखेरि चाहिँ अब राष्ट्रिय निकुञ्जहरू जस्तो उत्तरतर्फका सडकहरू, बाटाहरू, कनेक्टिभिटीहरू जोड्ने बाटाहरू अधिकांश राष्ट्रिय निकुञ्जभित्र पर्छ। अब राष्ट्रिय निकुञ्जभित्रको पूर्वाधार निर्माण गर्ने सवालमा अदालतले जुन फैसला गरेको छ त्यो पनि संवैधानिक इजलासले, जसको पुनरावलोकन गर्ने ठाउँ नै छैन, अहिलेको चाहिँ प्रणालीभित्र पुनरावलोकन गर्ने ठाउँ नै छैन, त्यस्तो अवस्थामा जुन फैसला गरेको छ त्यो फैसलाले गर्दाखेरि अब यो पूर्वाधार विकासको क्षेत्रमा, राष्ट्रिय निकुञ्जभित्र पूर्वाधार विकासको क्षेत्रमा कसरी लैजाने भन्ने एउटा ठुलो च्यालेन्ज चाहिँ देखिन्छ।